हिजो भएको नेपाल र युएईको टी20 क्वालिफायर अन्तर्गतको खेलमा नेपालले बडो रोमाञ्चकका साथ जित हासिल गरेको छ। नेपालले युएईसँग जित यस्तो अचम्मरी हात पार्यो कि मानव फिल्मी शैलीमा खेल भइरहेको छ। सुरुमा युएईलाई रोक्न नसकेर हत्तु परेको नेपाल हार्ने चरणमा पुगिसकेको थियो, तर बिस्तारै बिस्तारै लयमा आउँदै अन्तिम ओभरमा एक रनले युएईलाई नेपालले हरायो। नेपाल खेलिरहेको जुनसुकै म्याचमा पनि कुनै बेला मनमा ढुकढुकी एकदमै बढिरहेको हुन्छ, कुनै बेला भने अब हाम्रो देश नेपालले क्रिकेटमा हार्दैछ भन्ने भान हुन्छ। हिजो भएको क्रिकेटमा पनि त्यस्तै किसिमको भयो। पहिले ब्याटिङ गरेको नेपालले राम्रो सुरुवाती गर्दै 141 रनको टार्गेट दिन्छ। मध्यक्रममा खेलाडीहरू टिक्न सक्दैनन् र नेपाली खेलाडीहरू भक्काभक आउट भए पनि सुरुक्रम र अन्तिम क्रममा टिकेका खेलाडीहरूद्वारा 140 रनको योगफल तयार हुन्छ र 141 रनको टार्गेट युएई समक्ष प्रस्तुत हुन्छ र युएई समक्ष 141 रनको टार्गेट पुरा गर्नलाई 20 ओभर हुन्छ। तर यहाँनिर फेरि नेपाल फिल्डिङमा चुक्छ, बलिङमा चुक्छ र चुक्दै जाँदा अब त म्याच हार्ने भयो भनेर लाइभ म्याच नै बन्द गरेर एकतिर काममा गएको, कामबाट फर्केर आउँदा के गरे केटाहरूले भनेर न्युज हेर्दै गर्दा त एक रनले युएईलाई हरायो। त्यसपछि मैले फेरि हेरेँ नेपाल र युएई बीच म्याच कसरी भएको छ भनेर अन्तिम 4 ओभर हेरेको थिएँ। 16 ओभरसम्म नेपालले आफ्नो लयमा उक्त खेललाई ल्याउन सकेको थिएन, बलिङलाई आफ्नो कोटामा पार्न सकेको थिएन, फिल्डिङलाई पार्न सकेको थिएन। जब 16 ओभर चल्दै गर्दा त्यसपछिका अन्तिम 4 ओभरमा नेपालले खेलेको त्यो खेल निर्णायक बन्न पुग्यो र नपत्याइदो किसिमले युएई विरुद्धको खेल टी20 क्रिकेट नेपालले जित्न पुग्यो। नेपाल र युएई बीच खेलिएका अहिलेसम्मका टी20 खेलहरूमा जम्मा 10वटा खेल खेलिएको छ र 10वटा टी20 खेलहरूमध्ये 5वटा खेलमा नेपालले जित हासिल गरेको छ भने 5वटा खेलमा नेपालले युएईसँग हार बेहोरेको अवस्था पनि छ। र पछिल्लो घटनाक्रम अनुसार नेपालले लगातार युएईसँग 3वटा म्याचहरू हार्दै गरेको थियो र एसिया कप छनौट अन्तर्गत रहेर पनि नेपालले युएईसँग टी20 म्याच हार्दै गर्दा बाहिरिनु परेको थियो। र यसरी विभिन्न घटनाक्रमहरूलाई हेर्दै गर्दा नेपाल र युएई टी20 क्रिकेटका एकदमै चित परिचित र एक अर्काका प्रतिद्वन्द्वी हुन्। यी दुई टिम जहिले पनि जित्नका लागि प्रयासरत नै रहेको हामीले पाएका छौँ। टी20 विश्वकप क्वालिफायर अन्तर्गत खेलिएको यो खेल एकदमै निर्णायक थियो र युएईसँग खेल खेलिसके पश्चात अब नेपालको कोल्टामा 4 अङ्क हात परिसकेको छ। यसअघि नेपालले समूह चरणको खेलमा जापानलाई हराउँदै गर्दा 2 अङ्क बटुलेको थियो र यस सँगसँगै नेपालले अब भोलि अर्थात् 27 गते कतारसँग, असोज 29 गते नेपालले सामोवासँग खेल्दैछ, 31 असोज गते ओमानसँग नेपालले टी20 खेल खेल्दैछ र अब भने नेपाललाई टी20 विश्वकप छनौटका लागि अलिकति सरलता पनि हात पारिसकेको अवस्था छ। तपाईहरुलाई के लाग्छ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। तपाईहरुले अहिलेसम्म यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईको युट्युब नोटिफिकेसन बारमा यस च्यानलद्वारा राखिने ती महत्त्वपूर्ण भिडियोहरूको जानकारी तपाईहरुलाई सर्वप्रथम प्राप्त हुनेछ। धन्यवाद।